दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई गिरफ्तार गरेको केही दिन भयो। गिरफ्तार गरेपछि उनको निवासमा र पत्रिकाको कार्यालयमा समेत खानतलासी गरिएको छ र कम्प्युटर, ल्यापटप लगायतका सामग्रीहरू प्रहरीले बरामद गरेर लगेको छ। प्रहरीले हिजो नै जिल्ला अदालतमा लगेर किशोरलाई उपस्थित गरायो र अनुसन्धानको लागि 3 दिनको म्याद लिएको छ। अनुसन्धानको लागि 3 दिनको म्याद थपिएपछि लगत्तै प्रेस काउन्सिलले किशोर श्रेष्ठको गिरफ्तारीको बारेमा अवधारणा सार्वजनिक गरेको छ। दर्शक, यता पत्रकारहरू पनि किशोर श्रेष्ठको गिरफ्तारीले प्रेस जगतमाथि हमला भयो भनेर आवाज उठाइरहेका छन् र उनीहरूको आवाज पनि लगभग प्रहरीको ढोकासम्मै पुगिरहेको छ। यसले लाग्दछ प्रेस जगतलाई आन्दोलित गराउने एउटा गतिलो मसला किशोर श्रेष्ठको गिरफ्तारी बन्दैछ। किनभने किशोर श्रेष्ठ लगायतका केही सञ्चारकर्मीहरूको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही दिन अगाडि बोल्नु भएको थियो। अझ केही दिन अगाडि भन्दा पनि केही वर्ष अगाडि भन्दा राम्रो हुन्छ। त्यो बेला रवि लामिछानेले 12 भाइहरू भनेर निकै चर्चित थेगो नै कायम गर्नुभएको थियो उहाँले। त्यो 12 भाइ पत्रकारहरू भनेर भन्नुमा एउटा कुनै जाँड पार्टी आयोजना गरेर ती 12 भाइ पत्रकारहरूले रवि लामिछानेलाई कसरी फसाउने, रवि लामिछानेको विरुद्धमा कसरी मुद्दा मामिलाहरू सृजना गराउने भन्ने विषयमा विशेष छलफल भएको जाँड पार्टीमा भएका छलफल बाहिर आउनु सामान्य कुरा थिए। यो विषयमा अलिकति म चर्चा गरौँला दर्शकवृन्द। त्योभन्दा पहिला म आज प्रेस काउन्सिलले जारी गरेको प्रेस विज्ञप्तिबाट केही सुरु गरौँ। नेपाल प्रेस काउन्सिलले 83/4/28 को मिति अर्थात् हिजोको मितिमा जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, कुनै सञ्चार माध्यम तथा पत्रकारले आफ्नो व्यावसायिक आचार संहिता उल्लङ्घन गरेमा प्रेस काउन्सिल नेपालमा उजुरी दिन सक्ने कानुनी व्यवस्था रहेको छ। प्रेस काउन्सिल ऐन 2048 को प्रस्तावना, उद्देश्य, काम कर्तव्य र अधिकार तथा आचार संहिताको परिधिभित्र रही काउन्सिल क्रियाशील हुँदै आएको छ। स्वस्थ पत्रकारिताको विकासका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, प्रेस स्वतन्त्रताको दुरुपयोग हुन नदिने, पत्रकारिता सम्बन्धी आचार संहिता तोक्ने, प्रेस र नेपाल सरकार बीच मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने, सार्वजनिक नैतिकता र नागरिकहरूको मर्यादा कायम राख्ने लगाउने र प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि हस्तक्षेप हुन नदिन प्रयत्नशील रहने काउन्सिलको अहम उद्देश्य र जिम्मेवारी हो। यो सवालमा प्रेस काउन्सिल पटक पटक प्रभावकारी पनि बन्दै आएको छ दर्शकवृन्द, विवादमा पनि तानिँदै आएको छ। प्रेस काउन्सिलबाटै जारी गरेको विज्ञप्तिको आधारमा प्रेस काउन्सिलका काम के हुन् प्रेस काउन्सिलले बुझेको रहेछ भनेर बुझ्न सकिन्छ। तर प्रेस काउन्सिलका काम कस्ता भइरहेका छन् त्यसको विषयमा अलिकति चर्चा गर्ने हो भने विगतकाल अर्थात् जुन बेला प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षको हैसियतमा स्वयं किशोर श्रेष्ठले आफ्नो भूमिका लामो समयसम्म बिताउनुभयो, त्यो बेलाको केही सन्दर्भहरू जो सन्दर्भसँग म किशोर श्रेष्ठसँगै पनि पटक पटक संवादमा जोडिएको छु, म केही चर्चा गर्न आवश्यक ठान्दछु। जुन बेला किशोर श्रेष्ठजीले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षको जिम्मेवारी निर्वाह गर्नुभएको थियो, पटक पटक उहाँले एकजना व्यक्ति लक्षित समाचारहरूलाई निशाना बनाउनु भयो। उहाँ विभिन्न ठाउँमा उजुरीमा पुग्नुभयो, गृह मन्त्रालयमा, अध्यागमन विभागमा, अमेरिकी दूतावासमा, कहाँ कहाँ पुग्नुपर्ने हो, उहाँको पहुँच हुन सक्ने ठाउँसम्म पुग्नुभयो। त्यो व्यक्ति थियो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण नहुँदैको एउटा सञ्चारकर्मी रवि लामिछाने। उसको विरुद्धमा उसको नागरिकता फेक हो, ऊ नेपाली नागरिक होइन, ऊ नेपालको पत्रकार होइन भन्ने खालका सरकारी सञ्चार माध्यममा कार्यरत छ। उसले नेपाली नागरिकता पेश गरेर सञ्चार माध्यममा जागिरी खाएको छ अथवा अझ प्रस्तुति नै दिएको छ। त्यो मान्छेको विरुद्धमा नागरिकता छानबिन होस् भनेर किशोर श्रेष्ठले पत्राचार नै गर्नुभयो गृह मन्त्रालयलाई। त्यो बेला मैले किशोर श्रेष्ठजीलाई फोन गरेर भने, किशोरजी तपाईँ गृह मन्त्रालयको कर्मचारी हो कि प्रेस काउन्सिलको अध्यक्ष हो? तपाईँले कमसेकम आफ्नो कार्यक्षेत्र, आफ्नो भूमिका, आफ्नो जिम्मेवारी बुझेर काम गर्नुहोस् भनेर भन्दाखेरि उहाँ अब उहाँको स्वभाव आफूले उहाँले प्रदर्शन गर्नुभयो। तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँले कस्तो खालको स्वभाव प्रदर्शन गर्नुभयो होला। त्यसो मैले तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस्, तर प्रेस काउन्सिलको कुर्सीमा बसिसकेपछि गृहमन्त्रीको कर्मचारी जस्तो व्यवहार नगर्नुहोस्, तपाईँको निम्ति शोभनीय हुँदै होइन, यो गलत काम गर्दै हुनुहुन्छ तपाईँले भने मैले त्यो बेला सुझाव दिएको थिएँ। त्यो सुझावले उहाँलाई छोएन। पछि उनै रवि लामिछानेका विरुद्धमा फेरि चितवनमा भएको एउटा घटना आकर्षित भयो। त्यो घटनाको विषयमा पनि मैले एउटा समाचार मेरै जनधारणा साप्ताहिकमा लेखेको थिएँ। आत्महत्या दुरुत्साहनको प्रकृति कस्तो हुन्छ भन्ने कुरा र कस्तो कस्तो विषयलाई आत्महत्या मान्न सकिन्छ भन्ने कुरा, यी दुईटा विषयलाई मैले आफूसँग भएको कानुनी ज्ञानको आधारमा र मैले गरेको सरकारी वकिलको जो अभ्यास हो त्यो अभ्यासको आधारमा पनि, लास प्रकृति मुचुल्का बनाएको आधारमा पनि मैले आफ्ना अनुभवहरूलाई त्यो लेखमा प्रस्तुत गरेको थिएँ। त्यो बेला किशोरजीले आफै मलाई फोन गर्नु र त्यो विषयमा आफ्नो प्रतिक्रिया माग्न खोज्नुभयो, मैले दिएँ। उहाँले माग्नुभयो पत्रिकामै, जनआस्था पत्रिकामै प्रकाशन गर्नको लागि भनेर भन्नुभयो, तर उहाँले त्यो इमान्दारिता निर्वाह गर्नु भएन। दर्शकवृन्द, यिनी कुराहरू सामान्य कुरा भए, उहाँको निम्ति सामान्य कुरा भए। रवि लामिछाने लक्षित उहाँका अत्यन्त प्रतिशोधपूर्ण समाचार प्रस्तुतिहरू आपत्तिजनक थिए। ती आपत्तिजनक प्रस्तुतिहरूले रवि लामिछानेप्रति किशोर श्रेष्ठको अपनत्व बोध छैन अथवा प्रतिशोधपूर्ण भावना छ भन्ने कुरा स्पष्ट गर्दै आएको थियो। अलिकति अगाडिको घटना पनि म दर्शकवृन्दहरूलाई सम्झाउन चाहन्छु, दोहोर्याउन चाहन्छु। शीर्षा कार्की आत्महत्या प्रकरण। शीर्षा कार्की आत्महत्या के कारणले भएको थियो? किशोर श्रेष्ठले आफ्नो पत्रिकामा प्रकाशन गरेको शीर्षा कार्कीको नग्न तस्बिरको प्रतिफल थियो कि थिएन? त्यसको जिम्मेवारी किशोर श्रेष्ठजीले लिने कि नलिने? उहाँ उम्किनुभयो, तर रवि लामिछानेले शालिग्राम पुडासैनी पत्रकारको ठुलो आत्महत्या दुरुत्साहनको काम गरे भनेर रवि लामिछानेलाई जेलसम्म पनि पुर्याउनु भयो, मुद्दा खेप्नै पठाउनु भयो। त्यसमा किशोरजीको निकै ठुलो भूमिका रहेको छ। अथवा अब यसलाई टुङ्ग्याउन के भन्न सकिन्छ भने दर्शकबिन, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा कोट्याउने प्रवृत्ति यसैसँग मिल्दोजुल्दो हुन्छ। म चर्चा गर्दै थिएँ प्रेस काउन्सिलले जारी गरेको किशोर श्रेष्ठको गिरफ्तारी बारेको प्रेस विज्ञप्ति। विज्ञप्तिमा अगाडि भनिएको छ, यस अनुरूप काउन्सिलले पत्रकार आचार संहिता बनाई पत्रकार र सञ्चार माध्यम विरुद्ध परेका उजुरी लिने, केलाउने, नियम अनुसार कारवाही गर्ने, कतिपय अवस्थामा दुई पक्ष उजुरीकर्ता र सञ्चार माध्यम पत्रकारलाई बोलाई संवाद गरी मेलमिलाप गराउने, सो अनुगमन गर्ने कार्य गर्दै आएको छ। विद्यमान व्यवस्था अनुसार आचार संहिता पालना र प्रेस स्वतन्त्रताको सदुपयोग गर्न लगाउने, खण्डन, प्रकाशन, प्रसारण, भूल सुधार तथा क्षमा याचना गर्न निर्देशन दिने, ध्यानाकर्षण वा सचेत गराउने, पत्रकारिता मूल्याङ्कन वर्गीकरण प्रक्रियाबाट अलग गर्ने, लोक कल्याणकारी विज्ञापन लगायत अन्य सुविधाबाट वञ्चित गर्ने वा सूचीकरणबाट हटाउने, प्रेस प्रतिनिधि प्रमाणपत्र वा प्रेस पास निलम्बन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने, सरकारी वा कुनै पनि प्रकारका विज्ञापन वा सुविधाहरू निश्चित अवधिका लागि उपलब्ध नगराउन सम्बन्धित निकायलाई सिफारिस गर्ने, कुनै पनि सरकारी भ्रमणमा राज्यका तर्फबाट सहभागी नगराउन सम्बन्धित निकायलाई सिफारिस गर्ने, गम्भीर रूपमा आचार संहिता उल्लङ्घन गर्ने पत्रकार र सञ्चार माध्यममाथि थप कारबाहीका लागि नेपाल पत्रकार महासंघ र सम्बन्धित सञ्चार संस्थामा सिफारिस गर्ने, काउन्सिलको निर्णय वा निर्देशन अवज्ञा गर्ने पत्रकार वा सञ्चार माध्यमप्रति खेद प्रकट गर्ने, आज्ञाकारी कालो सूचीमा राख्ने र पटक पटक गरिएको कारबाहीको विवरण तत्काल वा आवश्यकता अनुसार सार्वजनिक गर्ने प्रक्रिया रहेको छ। काउन्सिलले कतिपय अवस्थामा पत्रकारको प्रेस प्रतिनिधि प्रमाणपत्र वा प्रेस पास निलम्बन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने गरेको छ भने कतिपय सञ्चार माध्यमलाई आचार संहिता बापत नकारात्मक अङ्क प्रदान गरिएको छ। यसै सन्दर्भमा आस्था मिडियाका अध्यक्ष तथा जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई 83 साउन 27 गते बुधबार राति पक्राउ गरी उहाँको निजी निवास खानतलासी भएको र आज बिहानै उक्त सञ्चार माध्यमको कार्यालयमा हात हतियार सहित प्रवेश गरी कम्प्युटर लगायत सामग्री जफत गरिएको घटनाप्रति प्रेस काउन्सिल नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। नागरिकको सूचनाको हकको प्रत्याभूति प्रेस स्वतन्त्रताबाटै हुने भएकाले प्रेसको मर्यादा कायम राख्नु सम्बद्ध सबैको कर्तव्य हो। प्रेस स्वतन्त्रताको सदुपयोग र सम्मान हुनुपर्दछ। काउन्सिल सञ्चार कर्मको क्रममा पत्रकार सञ्चारकर्मीद्वारा प्रस्तुत कार्यशैली, व्यवहार तथा पेशागत मर्यादा एवं आचरणप्रति पनि उत्तिकै चिन्तित छ। प्रेस स्वतन्त्रताको प्रयोग गर्ने नाममा हुन सक्ने स्वच्छन्दतातर्फ सबै पत्रकार सञ्चारकर्मी सचेत हुनैपर्छ। सत्य, तथ्य र सन्तुलित एवं विश्वसनीय पत्रकारिताको माध्यमबाट यसको व्यावसायिक अभ्यासलाई उच्च पेशागत, मर्यादित, जवाबदेही एवं उत्तरदायी बनाउँदै प्रेस स्वतन्त्रताको दुरुपयोग हुन नदिनेतर्फ सजगता अपनाउनै पर्छ। अतः काउन्सिलले आफ्नो क्षेत्राधिकारतर्फ रहेर दुवै दृष्टिकोणबाट पत्रकार र सञ्चार माध्यमको अनुगमन गर्दै आएको विषयलाई मध्यनजर गरी कुनै समाचारको विषयमा चित्त नबुझे काउन्सिलमा उजुरी दिन सरोकारवाला सबै पक्षमा विनम्र अनुरोध गर्दछ। दीपक खनाल, वरिष्ठ प्रशासकीय अधिकृत, प्रेस काउन्सिल नेपाल, प्रवक्ता। यो प्रेस काउन्सिलबाट आएको यो प्रेस विज्ञप्तिले दर्शकवृन्द, हामी सबै अझ प्रेस जगतमा कार्यरत व्यक्तिहरू जसले यसैलाई एउटा सबै थोक व्यवसाय पनि यही हो, सेवा पनि यही हो, जेसुकै भनौँ न, यो क्षेत्रबाट देशको सेवा पनि गर्न सकिन्छ, यो क्षेत्रबाट राजनीतिक कर्मीहरूलाई खबरदारी पनि गर्न सकिन्छ, यो क्षेत्रबाट जनतालाई सुसूचित जागरुक बनाउन पनि सकिन्छ, यो क्षेत्रबाट गरिने जो धर्म हो जो कर्म हो त्यो के हो भन्ने कुरा बुझेर गर्ने हो भने धेरै सत्कर्म गर्न सकिन्छ, यति छोटो शब्दमा टुङ्ग्याउन सकिन्छ। र साथै राजनीतिक नेताहरूले यो क्षेत्रलाई सम्मानित बनाउन चाहने हो भने, व्यवस्थित बनाउन चाहने हो भने, यो क्षेत्रलाई दुरुपयोग नगरेर अथवा आफ्नो स्वार्थमा प्रयोग नगरेर अगाडि बढ्न चाहने हो भने यो क्षेत्रमा कार्यरत अपराधकर्मीहरू भन्छु म, सत्कर्ममा लागेका व्यक्तिहरू अपराधकर्मी पनि छन्, जघन्य अपराध पनि गरेका छन् यो क्षेत्रमा लागेका व्यक्तिहरूले। अर्थात् पत्रकार पेसाकर्मीहरूले, सञ्चारकर्मीहरूले सबै चोखा छन्, सबै निष्कलङ्कित छन् पत्रकारहरू भनेर दाबी गर्न सकिँदैन। दर्शक, प्रेस काउन्सिलले जारी गरेको विज्ञप्तिको अन्तिम परिच्छेद मैले यहाँहरूलाई पढेर सुनाएँ। अरू माथिका परिच्छेदहरूमा पत्रकारहरूको अनुगमन सम्बन्धमा दाबी गर्यो प्रेस काउन्सिलले, तर अन्तिम परिच्छेदमा पत्रकारहरूले पनि आफूले आफ्नो आचार संहिताको ध्यान पुर्याउनु पर्छ भनेर पत्रकार जगतलाई पनि सचेत बनाएको छ। यो सचेततातर्फ सबै पत्रकार कर्मीहरू पनि सचेत बन्नुपर्छ। राजनीतिक दलका नेताहरूको अपराध कर्मलाई ढाकछोप गरेर शुभलाभ प्राप्त गरेर उनीहरूको चाकडीमा काम गर्ने, उनीहरूलाई सेवा पुर्याउने कामबाट सञ्चारकर्मीहरू बाहिरिनुपर्छ। सञ्चारकर्मीहरूको यही राजनीतिक नेताहरूको सेवा चाकडीको कारणबाट देशमा असाध्यै नराम्रो विकृति फैलिएको छ, जुन विकृतिको कारणले गर्दा देश अहिलेसम्म यो जुन दुर्घटना भोग्न बाध्य भएको छ देश, चाहे जेनजी आन्दोलन भनौँ, चाहे अरू विविध खालका भएका देशभित्रका आन्दोलनहरू भनौँ, ती आन्दोलनहरूमा पत्रकारहरूको, प्रेसकर्मीहरूको पनि ठुलो भूमिका रहेको छ। राजनीतिक दलका नेताहरूलाई समयमै खबरदारी गर्न चुक्यौँ हामी। उनले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरू, उनीहरूले गरेका राष्ट्रघातजन्य क्रियाकलापहरू हामीहरूले ढाकछोप गर्दै आयौँ, जसको कारणबाट उनीहरू उत्साहित हुँदै आए। नेताहरूलाई कुकर्ममा उत्साहित गराउँदै जाने सञ्चारकर्मीहरू राष्ट्रघातमा जिम्मेवार हुने कि नहुने, जनघातमा जिम्मेवार हुने कि नहुने? यो देशमा जो हत्याकाण्डहरू हुन्छ त्यो जति पनि हत्याकाण्डहरूको उजागर हामीले किन गर्न सकेनौँ सञ्चारकर्मीहरूले? यसमा हाम्रो दोष रह्यो कि रहेन? एउटा सांसदले कुनै महिलासँग चुम्बन गरेको समाचार हाम्रो निम्ति अति महत्त्वपूर्ण हुन्छ, तर आफ्नै पार्टी निकट अथवा जुन सञ्चारकर्मीले जुन पार्टीप्रति आस्था राख्दछ त्यो पार्टी निकट महिला र पुरुष बीचमा सम्बन्ध भएका समाचारहरू आउँछन् भने, बच्चै जन्मेका समाचारहरू आउँछन् भने ती समाचारहरू बारेमा किन चर्चा नहुने? अझ अगाडि बढेर भन्ने हो भने स्वयं हामी सञ्चारकर्मीहरू मध्येमा कोही सञ्चारकर्मीहरू पेसाकर्मी महिलाहरूका कोठाबाट प्रहरीले पक्राउ गरेका घटनाहरू पनि त समाचारका रूपमा आएका छन्। ती समाचारहरूलाई हामीले किन उझेलमा पार्यौँ, किन चर्चामा ल्याएनौँ? यी धेरै प्रसङ्गहरू हामी आफै बारेमा आउँछन्। त्यसकारण हामी सबै सचेत हुनुपर्छ। सानातिना झिना मिसिना मसिना कुराहरूलाई समाचारको विषय बनाउने, तर समाचारको विषय बनाउनु पर्ने सवालमा आर्थिक शुभलाभ प्राप्त गरेर त्यसैमा रमाउने र त्यो समाचारलाई ढाकछोप गरिदिने काम हामीबाट पनि भएका छन्। चाहे सुन तस्करीका प्रकरणमा जाउँ, चाहे अन्य विविध विषयका तस्करीका कुराहरूमा जाउँ, अथवा त्योभन्दा पनि अगाडि बढेर हामीले भन्ने हो भने दर्शकवृन्द, विभिन्न राष्ट्रघाती सन्धि सम्झौताहरूको समर्थनमा हामीले कलम चलायौँ, हामी भाँसियौँ, हामीले देशलाई दुर्घटनामा पुर्याएका छौँ। जिम्मेवार हामी हो कि होइन, आत्मसमीक्षा गर्नु जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।